नमस्कार, मेरो नाम जीवन बहादुर कुँवर, मेरो घर कुर्चुनी नगरपालिका बैतडी। म हाल सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला घोडाघोडी नगरपालिकामा रहेको सिटिभिटीबाट सम्बन्धन प्राप्त पहलमानसिंह मेमोरियल तथा प्राविधिक शिक्षालयको तालिम प्रमुख। आज म मकै खेती प्रविधिको बारेमा जानकारी गराउन गइरहेको छु। यसको नेपाली नेम मकै हो, अङ्ग्रेजी नेम मेज हो र साइन्टिफिक नेम अथवा वानस्पतिक नेम अथवा बोटानिकल नेम भन्छ यसको जिमेज हो। यसको उत्पत्ति मेक्सिकोमा भएको हो। विश्वको तेस्रो र नेपालको दोस्रो र पहाडको हिसाबले पहिलो मुख्य खाद्यान्न बाली हो। यसमा भिटामिन बी, कार्बोहाइड्रेट, प्रोटिन पाइन्छ। हुन हाम्रो देश नेपालमा तराई, मध्य पहाड र उच्च पहाडमा लगाइने गरिन्छ। विशेष गरेर पहाडमा बढी उत्पादन हुन्छ। एउटा उखानै छ, के त खानु घोगै के त बस्नु भोगै भने जस्तै। पहिला एकदमै विकट थियो, जसकारण चाहिँ त्यहाँ गाडीहरू नजाने, रोड नपुगेको त्यस्तो ठाउँमा चाहिँ विशेष गरेर मकै नै लगाइन्थ्यो र मकै नै खाइन्थ्यो। आजभोलि त भौगोलिक विकटतालाई पनि चिरेर रोड, बाटोघाटो पुगेको हुनाले, गाडी सबै चिज पुगेको हुनाले आजभोलि विशेष गरेर तराईको चामल चाहिँ पहाड जाने गर्छ। यसको प्रयोग विशेष गरेर रोटी पोलेर खाने, भुटेर खाने, चाख्लाको भात बनाउने, आजभोलि तेल पनि बनाइने गरिन्छ। यसको हरियो अवस्थामा चाहिँ गाईबस्तुहरूलाई दिइने, कुखुराको दाना बनाइने। विशेष गरेर यो सबै ठाउँमा हुन्छ, तराईदेखि पहाडसम्म, उच्च पहाडसम्म। यसको 10 डिग्री सेल्सियस भन्दा माथि र 35 डिग्री सेल्सियस भन्दा तलको तापक्रममा सफलतापूर्वक खेती गर्न सकिन्छ र विशेष गरेर 20 देखि 22 डिग्री सेल्सियस तापक्रममा सफलतापूर्वक खेती गर्न सकिन्छ। यसको खेती समुद्र सतहदेखि 13,000 फिटसम्म चाहिँ गर्न सकिन्छ। यसको माटोको कुरा गर्दाखेरि विशेष गरेर माटो मलिलो, प्राङ्गारिक र खुकुलो, हलुको दोमट माटो उपयुक्त हुन्छ। यसको माटोको पिएच 5.5 देखि 7.5 उपयुक्त मानिन्छ। हामी कसरी जग्गाको तयारी गर्छौँ भन्ने कुरा रह्यो। हामीले सबभन्दा पहिला हामी प्राथमिक खनजोत गर्छौँ, त्यसपछि हामी सहायक खनजोत गर्छौँ र त्यसपछि अन्तमा चाहिँ हामी बिउ लगाउने गर्दछौँ। र मकै हामी बोट बाई बोटको दूरी र ड्याङ बाई ड्याङको दूरी हामी मकैको विशेष दूरी कायम गरेर लगाउने गर्छौँ। हाम्रो बोट बाई बोटको दूरी चाहिँ 25 सेन्टिमिटर र लाइन बाई लाइनको दूरी चाहिँ 75 सेन्टिमिटर चाहिँ कायम गर्नुपर्ने हुन्छ र 3 देखि 4 सेन्टिमिटर चाहिँ बिउ गहिरो हाल्नुपर्ने हुन्छ। एउटा अर्को कुरा पनि छ, धेरै डिस्टेन्स बढी गरायो भने के अरे बोट राम्रो हुने र बढी फल्ने भन्ने पनि हुँदैन। किनभने हामीले 5 मिटर टाढा बोट लगायौँ भने 5वटा 6वटा बोट बराबरको एउटा बोटले कदापि उत्पादन दिन सक्दैन र हामीले नजिक लगायौँ भने धेरै बोट हुन्छ र धेरै उत्पादन दिन्छ भन्ने पनि हुँदैन। त्यसै दूरी कायम गरेर लगाउनु पर्ने हुन्छ। सिड रेटको कुरा छ, यसमा बिउ कति चाहिन्छ भन्ने कुरा। हाम्रो प्रति हेक्टर एक हेक्टरमा 20 देखि 30 केजी बिउ आवश्यकता पर्दछ र बिउ लगाउनुभन्दा पूर्व हामीले एउटा कार्य गर्नु जरुरी हुन्छ, होइन भने त्यसले चाहिँ नकारात्मक प्रतिक्रिया दिन्छ। बिउ लगाउनुभन्दा अगाडि हामीले एउटा बाटा, बाल्टी, ताउलो अथवा त्यो पानी राख्ने भाँडा, डेक्ची, तिनीहरूमा हामीले बिउ राख्ने, त्यसमा पानी राख्ने र पानीमा माथि तैरिएका बिउहरूलाई निकाल्नुपर्ने हुन्छ। तिनीहरूले चाहिँ नउम्रिने हुन्छन् र तल फेदमा बसेको अथवा डुबेको बिउलाई चाहिँ लगाउनु, मुख्य खेतमा चाहिँ लगाउनु पर्ने हुन्छ। किनभनेदेखि यदि हामीले चाहिँ त्यस्तो नगरेर डाइरेक्ट चाहिँ बिउ लगायौँ भनेपछि हाम्रो चाहिँ कुनै ठाउँमा चाहिँ खाली रहन सक्छ र जमिन बाँझो रहन सक्छ। पछि हामीले 8 घन्टा पानीमा भिजाएर त्यसलाई चाहिँ छारेमा सुकाएर बल्ल चाहिँ प्रयोगमा ल्याउँछौँ। र अर्को कुरा अब जातको कुरा छ। हाम्रो जातहरूमा चाहिँ रामपुर कम्पोजिट, रामपुर 1 2, मनोकामना 1, मनोकामना 3, मनोकामना 4, मनोकामना 5, मनोकामना 6, गणेश 1, गणेश 2 अनि हाम्रो अरुण 1, अरुण 2, यी मकैका जातहरू हुन्। विशेष गरी अब एउटा विद्यार्थी भाइ बहिनीहरू र कृषकहरूले जान्नुपर्ने कुरा के छ त भनेदेखि अब कुन जात कहाँ लगाउने त? ल जात त रामपुर पनि रहेछ, अनि चाहिँ अरुण पनि रहेछ, गणेश पनि रहेछ, अनि मनकामना पनि जात रहेछ भने यो चाहिँ हाम्रो राष्ट्रिय मकै अनुसन्धान कार्यक्रमले एकदम सजिलो बनाइदिएको छ। किनभनेदेखि मकै जस्तै हाम्रो रामपुर मकै भन्ने छ, त्यो रामपुर मकै किन भनिएको हो त भनेदेखि अब रामपुर भनेको कहाँ पर्छ? हाम्रो भित्री मधेस चितवनमा पर्छ भने त्यहाँको तापक्रम के हुन्छ? गर्मी हुन्छ। भनेपछि अब रामपुर भन्ने मकै चाहिँ हामी रामपुर नाम भन्ने बित्तिकै हामी त्यो मकै चाहिँ कहाँ तराईमा लगाउनु पर्ने रहेछ भन्ने कुरा बुझ्छौँ। त्यस्तै गरी मनकामना, मनकामना 1, मनकामना 3, मनकामना 4, मनकामना 5, मनकामना 6, यो मकै चाहिँ कहाँ लगाउनु पर्ने रहेछ भनेदेखि डाइरेक्ट हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि त्यो मकै चाहिँ मनकामना कहाँ पर्छ? गोर्खामा पर्छ। गोर्खा जिल्लामा मनकामना कहाँ पर्छ? गोर्खा जिल्लामा पर्छ। त्यसकारण गोर्खा जिल्ला के हो? मध्य पहाड हो भने मनकामना 1, मनकामना 3, मनकामना 4, मनकामना 5, मनकामना 6 लगायतका बिउहरू कहाँ लगाउनु पर्ने, त्यो मकै कहाँ उत्पादन हुन्छ भनेपछि त्यो मध्य पहाडमा हुन्छ। र अर्को चाहिँ हाम्रो गणेशको कुरा गऱ्यौँ। गणेश के हो? हिमाल हो, हिमालको नाम हो। त्यसकारण चाहिँ गणेश 1, गणेश 2, अब त्यो गणेश 1 गणेश 2 कहाँ लगाउने भने त्यो चाहिँ उच्च पहाडमा लगाउने, त्यो उच्च पहाडको लागि सिफारिस गरेको जात हो भन्ने कुरा सोझा बुझिन्छ। किनभने गणेश कहाँ हो? हिमाल हो। हिमाल के हो? चिसो हो। त्यसकारण चाहिँ त्यो चाहिँ उच्च पहाडमा चिसो हुन्छ र चिसो ठाउँमा लगाउनुको लागि सिफारिस गरेको हो भन्ने कुरा चाहिँ डाइरेक्ट बुझिएको छ। अर्को कुरा के छ भनेपछि हाम्रो एउटा हुन्छ सेतो मकै, एउटा हुन्छ पहेँलो मकै। अब सेतो मकै कसरी छुट्याउने, कुन मकै हो, र दोस्रो कुरा चाहिँ सेतो मकै कुन हो र पहेँलो मकै कुन हो, कसरी छुट्याउने भन्ने कुरा पनि हामी दोभानमा पर्छौँ, कुन मकै। त्यो पनि हाम्रो राष्ट्रिय मकै अनुसन्धान कार्यक्रमले चाहिँ एकदमै सजिलो पारिदिएको छ। अब हामीले जस्तै मनकामनाको कुरो गरौँ, फर इक्जाम्पल अथवा जस्तै हामी मनकामनाको कुरा गरौँ, मनकामना 1, मनकामना 3, मनकामना 5 यी के हुन् भने यी सेतो मकै हुन्। बिजोड छ नि, बिजोड सङ्ख्या चाहिँ सेतो मकै हो र जोड सङ्ख्या चाहिँ त्यो चाहिँ हाम्रो पहेँलो मकै हो। जस्तै हामीले सेतो देख्ने बित्तिकै के यो बिजोड हो अथवा मनकामना 1 हो अथवा मनकामना 3 हो अथवा मनकामना 5 हो भनेर बुझ्नुपर्छ। भनेदेखि अर्को चाहिँ हामीले पहेँलो मकै देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यो मनकामना या 4 हो या यो मनकामना 6 हो भनेर बुझ्नु पर्यो। उन्नत बिउ के हो र यो हाइब्रिड बिउ के हो भन्ने कुरा। अब उन्नत बिउ भनेको एकचोटि बिउ प्रयोग गरिसके पछाडि दोस्रोचोटि पनि हामी प्रयोग गर्न सक्छौँ र हाइब्रिड बिउ भनेको के हो भनेपछि एकचोटि प्रयोग गरिसकेपछि लगाइसकेपछि त्यहीबाट चाहिँ दोस्रो बिउ उत्पादन हुँदैन, त्यसलाई हाइब्रिड बिउ भन्छ। अब मूल बिउ प्रजनन बिउबाट चाहिँ उत्पादन के अरे निकालिएको हुन्छ र हाइब्रिड बिउ भनेको दुईवटा जातहरूलाई क्रसिङ गराएर चाहिँ निकालिएको हुन्छ। विशेष हाइब्रिड भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने दुईवटा जातहरूलाई क्रस गराएर बनाएको नयाँ निकालिएको जातलाई चाहिँ हामी के भन्छौँ? हाइब्रिड सिड अथवा हाइब्रिड भन्छौँ भनेको। अब हाइब्रिड कसरी बनाउने भन्ने कुरा पनि चाहिँ विद्यार्थीवर्गहरू र किसान दाजुभाइहरूमा एउटा चाहिँ कसरी बनाउने त हाइब्रिड, त्यो भनेको एउटा चाहिँ भन्ने बेला चाहिँ मकै भनेको चाहिँ परपरागसेचन अथवा क्रस पोलिनेसन बाली हो भनेर भन्छौँ। अब त्यसलाई चाहिँ कसरी जोगाउने, कसरी चाहिँ त्यसलाई गर्ने भन्ने कुरा आउँछ। भनेपछि अब जस्तै हाम्रो यो भनेको हाम्रो यो धान चमरा हो, यसलाई भाले अङ्ग भन्छ। यो भनेको हाम्रो पोथी अङ्ग हो, यसलाई भन्छ हाम्रो, यसलाई चाहिँ जुङ्गा भन्छ होइन। अब यो यहाँबाट यी धान चमराहरू जस्तै यहाँबाट चाहिँ अब एउटा पर्यो, यहाँ पर्छ, त्यसपछि दाना लाग्छ। यसरी यहाँबाट खस्छ, यो यसमा पर्छ, जुङ्गामा पर्छ, धान चमरा आएर त्यसपछि चाहिँ यो के यो भित्र दाना लाग्ने कार्य हुन्छ। अब हामीले बनाउनु पर्ने दुईवटा भिन्दा भिन्दै जातहरूलाई एक जातमा मिक्स गरेर हाइब्रिड जात बनाउनु छ भने अब हामी जसको चाहिँ हाइब्रिड जात बनाउने हौँ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, त्यसलाई चाहिँ बाँध्नु पर्यो, यसलाई बाँधिदिनु पर्यो, यसलाई चाहिँ यो फरक जातको छ जस्तै यसलाई खोलिदिनु पर्यो। त्यसपछि यसमा आएका यसका भालेहरू यसको पोथीमा पर्छन्, यो फरक जातको छ, यो फरक जातको छ, यहाँका भालेहरू यसको पोथीमा पर्छन् र अब यसको र दुईटै गुणहरू यसमा भेटिन्छन् भनेपछि यसलाई भन्छ हाइब्रिड जात। यसरी चाहिँ जातहरू निकालिन्छ। हामीले गोडमेल विशेष गरेर मकैलाई 2-3 चोटि गोडमेल गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ सिँचाइको कुरा छ। विशेष गरेर सिँचाइ गर्ने प्रचलन छैन, तैपनि तिन चारचोटि चाहिँ सिँचाइ गर्नु जरुरी हुन्छ उत्पादनको लागि। र त्यसपछि चाहिँ हामीले अब मलखादमा जाउँ। अब मलखादको हिसाबले हामीले चाहिँ प्राङ्गारिक अर्ग्यानिक मकै उत्पादन गर्ने हो भनेपछि 6 देखि 10 मेट्रिक टन पर हेक्टर चाहिँ हामीले चाहिँ मल हाल्नुपर्ने हुन्छ। यदि चाहिँ हामीले केमिकल फर्टिलाइजर अथवा चाहिँ एनपिके नाइट्रोजन फस्फोरस पोटास हाल्यौँ भनेपछि हामीले 60 केजी चाहिँ पर हेक्टरको कुरा हो, 60 केजी नाइट्रोजन अनि चाहिँ 30 केजी फस्फोरस र 30 केजी चाहिँ पोटासियम हाल्नुपर्ने हुन्छ।
हाल्न त, तर हाल्ने कसरी? हामीले माटोको परीक्षण गर्नु जरुरी हुन्छ। यदि हामीले माटोको परीक्षण नगरिकनै हालिदियौँ भने त्यहाँ चाहिँ डोज छँदैछ अथवा चाहिँ मल छँदैछ भने हामीले हाल्यौँ भने त्यसले चाहिँ नकारात्मक असर गर्छ। यदि हाम्रो छ त्यहाँ छैन तर हामीले कम हालिदियौँ भने त्यसले पनि नकारात्मक असर गर्छ। त्यसकारण हामीले चाहिँ मकै लगाउनुभन्दा पहिला हामीले त्यसको माटोको चाहिँ टेस्टिङ अथवा चाहिँ परीक्षण गर्नु जरुरी हुन्छ। यदि परीक्षण गरेनौँ भनेपछि त्यसपछि हाम्रो के हुन्छ भनेपछि हामीले त्यसमा सही डोज हाल्न सक्दैनौँ। अब त्यहाँ चाहिँ लो छ कि मध्यम छ कि हाई छ कि, अब हाई छ भनेपछि यदि मकै हामीले माटो परीक्षणमा के देखायो भनेदेखि यदि हाई छ भनेपछि हामीले के हाल्नु पर्यो, 4 भागको 1 भाग मात्र प्रयोग गर्नु पर्यो। जस्तै हामीलाई 60 केजी तोकिएको छ भने 15 केजी मात्र हाल्नु जरुरी हुन्छ। त्यसपछि हाम्रो मध्यम देखायो भने हामीले 30 केजी मात्र सिफारिस गर्नुपर्ने हुन्छ। यदि हाम्रो चाहिँ लो देखायो भने बल्ल हामीले चाहिँ सिफारिसको पुरा मात्रा हाल्नुपर्ने हुन्छ, होइन भने नकारात्मक असर पर्छ। त्यसकारण हामीले चाहिँ माटोको चाहिँ परीक्षण गर्नु जरुरी हुन्छ। अब हार्भेस्टिङ हामीले कसरी गर्ने त, अब हामीले चाहिँ घोगा भइसकेपछि अब चाहिँ कसरी घोगा भइसक्यो त अथवा मकै कसरी भइसक्यो त भन्ने कुरा हामीले चाहिँ कसरी जानकारी पाउने भने यसको पातहरू सुकेको हुनुपऱ्यो, पहिलो हुनुपऱ्यो र त्यसपछि खोस्टा पनि पहिलो भएको, मकैको खोस्टा चाहिँ पहिलो भएको हुनुपर्ने हुन्छ। र पातहरू सुकेको, मकैको खोस्टा पहिलो भएको र मकैको दानामा चाहिँ 30देखि 35% आर्द्रता अथवा चिस्यान अथवा आर्द्रता भएको, मोइस्चर भएको हुनुपर्छ। र त्यसपछि हामीले ती घोगाहरूलाई भाँचेर सुकाउनु पर्ने हुन्छ। त्यो हामीले कतिसम्म सुकाउने भने त्यसमा मोइस्चर कति रहोस् कि 12% भन्दा तल रहनु पर्यो। त्यसपछि चाहिँ तिन चार दिनसम्म अथवा त्यसलाई राम्ररी सुकाएर 12% भन्दा कम चाहिँ मोइस्चर राख्ने, त्यसपछि बल्ल चाहिँ त्यसलाई चाहिँ स्टोरेज अथवा हामीले चाहिँ भण्डारण गर्नुपर्ने हुन्छ। अब यसको यिल्ड अथवा यसको उत्पादन कति हुन्छ भने हाम्रो अब यो जात हेरेर अथवा हामीले 3 देखि 5 मेट्रिक टन पर हेक्टर चाहिँ यसको उत्पादन हुन्छ। धन्यवाद, नमस्कार।